बुढाले के अर्को बिहे गर्नुभएको, तिम्रो बुढाले के कान्छी बुढी ल्याउनु भएको, तिम्रो बुढाले के लिलासँग बिहे गर्न आँट भएको, तिम्रो बुढाको गर्लफ्रेन्ड बोयफ्रेन्ड लभ पर्दैछ, के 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 भन्नुहुन्छ नि तपाईँहरूले। आउने बित्तिकै खान मन लाग्छ।
ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदमै धेरै सन्चै हुन्छ होला, म पनि सन्चै नै छु। भन्नुपर्दाखेरि सन्चै आरामै नै छु। आज चाहिँ साथीहरू म चाहिँ मन्दिर जानु पऱ्यो भनेर बिहानै 4 बजी उठेर नुहाइधुवाइ गरेर सबै घरको काम सकिवरी नुहाइधुवाइ गरेर रेडी भइसकेको थिएँ। के गर्नु मन्दिर जाने जुरेकै रहेनछ, भाग्यमा लेखेकै रहेनछ। आज हेर्नु यस्तो धेरै कालो अँध्यारो पानी पर्न आँटेको छ, गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको छ, यस्तो अँध्यारो छ के भन्नु र। हेर्नु त साथीहरू यस्तो हुस्सु लाग्यो यस्तो गरेर यताबाट कत्रो ठुलो पानी पर्न आँटेको छ, अँध्यारो छ। यतिखेर 8 बजिसक्यो होला, 7:30 भइसक्यो, अँध्यारो न अँध्यारो छ। तर केही छैन, मैले घरमा पूजा गरिसकेँ, आफ्नो घरको मन्दिरमा, हाम्रो घरको मन्दिरमा पूजा गरिसकेको छु। अब चारालीको मन्दिर जाऊँ भनेर सोचेको थिएँ मैले आज, तर अब आज चाहिँ भएन, अब अर्को दिन नै जाउँला भनेर सोचेँ। मैले सब रेडी पनि पारिसकेको थिएँ। अब आजलाई चाहिँ यतै मेरै घरमै गरेँ, मन्दिरमै गरेँ, आफ्नै घरको मन्दिरमा। अब त्यही सम्झेरै अब आजलाई चाहिँ त्यही, तर अब नजाऊँ भनेर सोचिरहेको छु। पानी कत्रो पर्न आँटेको छ, अनि त्यही भएर अब आज चाहिँ घरकै भिडियो हुन्छ, हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरिदिनु होला। राम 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 साथीहरू हेर्नु त, राम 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 राम, के हो अँध्यारो भएको यो 8:30 बजी नै अँध्यारो यस्तो। अब कहाँ भाग्नु, धन्न मन्दिर गइनछु भन्नु न म त। राम्रो हेर्नु त यो के हो यो, ला यस्तो अँध्यारो हेर्नु त, मेरो अनुहार पनि देखिँदैन। ला हेर्नु त साथीहरू, राम राम के साह्रो अँध्यारो हो, राम मेरो माथिबाट त्यो चराइ पो उडेर गयो त। के भन्नु र, मन्दिर जानु पऱ्यो भनेको त आज त अब त एक्लै भए पनि पुगेर आउनु पऱ्यो फुर्र भनेको त यस्तो अँध्यारो भयो, यस्तो अँध्यारो भएपछि म कसरी जानु क्या। राम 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 सबै छम्को मन्को गर्नुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ भिडियो बनाउन अलिक सक्दिनँ होला, भरे भोलिको जोडेर बनाउनु पर्छ। त्यही पनि गाइजहरू 8:30 भइसक्यो, 8:30 बजी पनि यस्तो अँध्यारो, राम हेर्नु त यस्तो अँध्यारो, के भन्नु र। सुपारीको बोट मात्रै छर्लङ्ग देखिन्छ। हो ए कलुला के चाहियो, के चाहियो त है? मम्मी चाहियो, मम्मी नै चाहियो, मम्मी। यो कसको फोन हो? अनि यहाँ के हुन आँट्यो भन त? रिस गर अरे। ला अब यहाँ के हुन आँट्यो, कत्रो पानी आउन आँट्यो त, अँध्यारो भएको छ बाहिर बाहिर। लु मम्मी जानुभयो लिन। बल्ल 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 गरेर हेर्नुहोस् साथीहरू, उग्रियो, बल्ल बल्ल पानी परेर चाहिँ छोडेको छैन। बल्ल बल्ल उग्रियो, बल्ल बल्ल के आएको क्या यो पानी, आम्मामा कत्रो आएको त हौ, राम दिउँसै बिहानै अँध्यारो न अँध्यारो जस्तो देखिन्थ्यो अघि त झन्, अहिले त बल्ल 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 उग्रेको छ। अघि नै उग्रिनु नि पऱ्यो यतिखेर, पानी रोकेको भए पनि म जान्थेँ होला नि। यत्रो ठुलो पानी आएको थियो, यत्रो ठुलो, यहाँ हामी त यहीँ खोला बगिसक्यो यहाँ पानी परेर। ला ला लु सक्यो, हावा हुन्डरी पो आयो त, हेर बहिनी हो, अब हावा हुन्डरी आयो नि, अब सुरु भयो अब हेरौँ ला हावा हुन्डरी आयो, हामी कहाँ भाग्नु, कहाँ जानु अब हामी? दोकान? हावा हुन्डरी आएको बेलामा कहाँ दोकान जानु? ला आयो त साँच्चै। ऊ ला अब कहाँ जानु हामी? लडिदिनुहोस् भएर अब साँच्चीकै कत्रो हावा हुन्डरी आयो साथीहरू, हेर्नु त यहाँ आयो हावा। ला के गर्नु र अब हामी जानु कहाँ? म त यहीँभित्र बस्छु, म त डर लाग्यो नि, के खानु, भोक पनि लाग्यो नारायण। हावा चलेको छ उस्तै हो, पानी आएको छ उस्तै, उरुवा पानी, हावा पानी उस्तै आएको छ, अँध्यारो न अँध्यारो थियो, अहिले त बल्ल बल्ल खुलिएछ। यतिको भए पनि आएको न, अहिले त अँध्यारो न अँध्यारो थियो ला, मान्छे मरिन्छ जस्तो लागेको थियो क्या, कस्तो अँध्यारो, पुरा 8 बजी राति भयो जस्तो भएको जस्तो थियो क्या, त्यस्तै फिल भएको थियो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो छ, कस्तो भएको छ हेर्नु होला। अनि भन्नुपर्दाखेरि अहिले चाहिँ उग्री पनि सकेको छ, पानी हावा हुन्डरी सब रोकिसकेको छ, पानी पनि रोकिसकेको छ साथीहरू। अघि त अँध्यारो न अँध्यारो, कालो मुस्रो धर के भन्छ मुसलधर पानी आएको थियो, हावा हुन्डरी पनि आएको थियो, कालो भएको थियो, सबै अँध्यारो न अँध्यारो भएको थियो। अनि अहिले चाहिँ उग्री पनि सकेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले चाहिँ म जाँदैछु।
मम्मीलाई साग खान मना गरेँ, जाडो जाडो भएको छ, चिसो चिसो छ मौसम, अनि साग खान मना गरेँ। अनि साग लिन जाँदैछु साथीहरू। साग अब गुन्द्रुकको रस पकाएर भात लामगम खाने हो। अनि साथीहरू मैले चाहिँ पानी पर्छ भनेर छाता पनि लिएर आएको छु। अहिले खोइ के कता पानी परिहाल्यो भने यो छाता पनि मसँग यहाँ के भन्नु मसँग छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ साग पनि किनेर फर्किसकेको छु। साग बाटोहरू पनि बनाउँदो रहेछ, मर्मत गरेको हेर्नु नि यहाँ। बुट्टाबारी एरियामा पनि केही प्रगति हुँदै रहेछ, हेर्न सक्नुहुनेछ। बाटोहरू बनाउँदैछ यहाँ। म पनि यहाँ बाटो पेलेको ठाउँमा हिँडिरहेको छु, हेर्नु होला बुट्टाबारी एरियाको पनि प्रगति हुँदै रहेछ। के भन्नु र, बुट्टाबारी ठाउँ मलाई त मन नै पर्दैन हौ, गाउँतिर बस्न मन लागेको छ मलाई चाहिँ। अब बुट्टाबारी ठाउँ चाहिँ मन नै पर्दैन, के हो के हो। अनि यहाँ हावा हुन्डरीले यस्तो गर्दैछ त नि, हावा हुन्डरीले सकेछ सबै भत्काइदिएर। हेर्नु न साथीहरू, पानी परेपछि यहाँ यस्तो हुन्छ हाम्रो कोठामा चाहिँ, यसरी पानी पस्छ है, यसरी पानी पर्छ यो कोठामा, सब भिजेछ यहाँनिर पनि। सोर्नु पर्ने हुन्छ। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै। अब यस्तै गरेर सोर्नु पर्ने हुन्छ। के हो यो पानी पसेर बनाउनु नै पहिला पनि मैले यसरी नै गरेको क्या यो पानी पसेर। अब त टिन लगाएपछि उयो हुन्छ होला, पस्दैन होला भनेको त झन् टर्च लगाएपछि त झन् पो आयो त, खोला पो आयो त कोठामा त। हेर्नु होला यस्तै हुन्छ हाम्रो गति, यस्तै छ जिन्दगी, यसरी नै बिताउनु पर्छ। भरिन आँट्यो यो भुल्डुङ भरिन आँट्यो। यतिको यता सफा गरिसक्यो, अब यता अझै छ, यहाँ मुनि अझै छ। अब गर्छु सबै सरसफाइ, घर पुसपास गर्छु, अनि मात्रै मलाई आनन्द हुन्छ। हेर्नु होला, म तपाईँहरूलाई लास्ट सुरुदेखि अन्तिमसम्म देखाउँछु के के गर्छु। साथीहरू म चाहिँ पुसपास पनि गरिसकेँ। ए म चाहिँ बिहान उठेको लुगा पनि उठाइसक्छु, म उठ्ने बित्तिकै लुगा उठाउँछु। निकिता दिदी त यहाँ सुतेको मान्छे लुगा पनि उठाउनु भएको छैन अहिलेसम्म। अनि मैले उता सिटिङ रुममा लुगा पट्याएको थिएँ, उहाँ गएर सुत्नु भएको छ। फेरि गएर हेर्नु होला, म तपाईँलाई निकालेर गएर भिडियो देखाउँछु। अब मैले भनेको मान्नुहुन्न भने म तपाईँलाई देखाउँछु ल। देखिहाल्नुभयो होला गाइजहरू, त्यो कसरी सुत्नु भएको छ निकिता दिदी। 9:30 बजेको छ, 9:30 बजे, 9:30 बजेसम्म निकिता दिदी सुत्नु भएको छ। साथीहरू मैले चाहिँ सरसफाइ पनि गरेर घर पुसपास पनि गरेर सबै लुगाहरू पट्याएर पनि म आइसकेको छु। उपर उपर भनेको माथि छतमाथि आइसकेको छु। अब तल त बहिनी ल्याङ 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 गर्छ नि त, अनि केही भन्नै पाउँदिनँ, अनि त्यही भएर म माथि आएको छु। अनि यहाँ छत पनि भिजेर यस्तो भइसकेको छ, हेर्नु न साथीहरू। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। तर धन्न पानी चाहिँ रोक्यो क्या, अरूभन्दा पनि उज्यालो पनि रोक्यो, अन्धकार न अन्धकार थियो, पानी पनि रोक्यो। मैले सबै कामहरू पनि गरिसकेँ। अनि मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ होइन। म त अब कोही कोही बेला मात्रै पकाउँछु, मम्मीले पकाउनुहुन्छ प्रायः जसो। म त अरू नै बाहिर काम गर्छु, अनि नानी हेर्दा के गर्दा मम्मीले पकाइदिनुहुन्छ खानाहरू चाहिँ। अहिलेसम्म निकिता दिदी चाहिँ सुतिरहनु भएको छ, 9:30 10 बज्न आँटिसक्यो साथीहरू। अहिलेसम्म निकिता दिदी सुतिरहनु भएको छ। मैले यता सिटिङ रुमको सबै सनक सुनक पारेर लुगा पट्याइसकेको थिएँ, अनि फेरि त्यहाँ आएर सुत्नु भएछ क्या। अनि फेरि अब उता पट्याउँछु, अब फेरि भरे पनि उतै गएर सुत्नुहुन्छ। अनि त्यही भएर हेर्दा देखिहाल्नुहुन्छ नि तपाईँहरूले पनि, देखाइदिएको छु त पहिले पनि निकिता दिदी कसरी सुत्नु भएको छ भनेर। अरू बेला हामीलाई देखाउनुहुन्थ्यो, निकेशपुरीलाई देखाउनुहुन्थ्यो, अहिले चाहिँ मैले निकिता दिदीलाई देखाइदिएको छु। निकिता दिदीले हेर्नुहुन्छ होला, मैले देखाइदिएँ निकिता दिदी केही नसोच्नु होला, नराम्रो नसोच्नु होला भन्न चाहन्छु म। अनि साथीहरू त्यही हो। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ एकछिन है काटेर भन्छु ल। तपाईँहरूले लीलालाई भन्नुहुन्छ नि, लीला यस्ती लीला उस्ती, तिम्रो बुढाले के अर्को बिहे गर्नुभएको, तिम्रो बुढाले के कान्छी बुढी ल्याउनु भएको, तिम्रो बुढाले के लिलासँग बिहे गर्न आँट्नु भएको, तिम्रो बुढाको गर्लफ्रेन्ड बोयफ्रेन्ड लभ पर्दैछ के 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 भन्नुहुन्छ नि तपाईँहरूले। त्यो तपाईँहरूले कुनै पनि कुरामा त एउटा न एउटा सही त हुन्छ पछि गएर अब बोल्नुहुन्छ नबोल्नु होइन, बोल्नुहुन्छ होइन। अब त्यस्तो नराम्रो गरेर त बोल्नुहुन्न, अलिअलि बोल्नुहुन्छ। आउँछ ऊ पनि हाम्रोमा आउँछ, हामी पनि जान्छौँ उसकोमा, हामी पनि घुम्न जान्छौँ, भिडियो बनाउँछौँ। अब हाम्रो हाम्रो घुम्छ नि त होइन, हाम्रो अब यस्तो हुन्छ नि त। अनि तपाईँहरूले भन्नुहुन्थ्यो त्यो अब मलाई पनि तपाईँहरूले नराम्रै सोच्नुहुन्छ होला, सोच्नु होला। मैले चाहिँ त्यस्तो तपाईँहरूलाई नराम्रो नभनेको, त्यस्तो नराम्रो भनेर भनेको होइन, सिर्फ यति मात्र भनेको, तर त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु म। होइन, उनीहरू बोलुन्, भेटुन्, बोल्न पाउँछ, भेट्न पाउँछ। अब त्यस्तै नै बिहे गरेको यसो गरेको भन्नलाई त अलिकति मलाई नै अप्ठ्यारै हुन्छ नि त होइन। अब मैले पनि भनेँ होला कति कुरामा हो भनेर पनि तपाईँहरूले पनि सोध्दा सोध्दै गर्नुहुन्छ, अलिकति झर्को लाग्छ नि त होइन। अनि भनेँ होला मैले पनि, त्यसको लागि चाहिँ म रिसाले भनिदिन्छु कोही कोही बेला, त्यसको लागि चाहिँ मैले रिसाएको छु भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। अनि अब के भन्नु, यो कुरै छोडिदिउँ, अब यो कुरै छोडिदिउँ क्या। हामी मम्मी र म सासु बुहारी भएर चाहिँ बिर्तामोड जाँदैछु। साथीहरू हेर्नु होला, मम्मी भोलि काठमाडौँ जाने अरे, अनि त्यही भएर लुगा किन्न जानुभएको अरे। मम्मी मेरो पछाडि पछाडि आउँदै हुन्छ। फाइनली गाइस हामी चाहिँ बिर्तामोड आउँदैछौँ। पछाडि मम्मीले लुगा हेर्दै हुन्छ, मम्मीले लुगा हेर्दै हुन्छ। उयो हरियो हुँदैन मम्मी, उ त्यो हरियो हुँदैन, राम्रो छ नि त। जानु जानु चेक गरेर आउनु, मिठो कलर हो, तान्नु न। ए गाइजहरू मम्मी चाहिँ यहाँभित्र पसिसक्नु भएको छ, यहाँभित्र म छु बाहिर। फाइनल गाइस मम्मी चाहिँ यहाँनिर अझै लुगा हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हुनुहुन्छ। म भने चाहिँ यहाँ बसिरहेको छु। वाक्क लागिसक्यो मम्मीले कुदाएर कुदाएर। कति नामो नामो मछली मछली, पोठी माछा पो रहेछ त हौ, पोठिया मछली। इधर भी मछली चल्की है गाइजहरू मम्मी चाहिँ फेरि के पो किन्न जानुभयो, कति लुगाले नपुगेको क्या मम्मीले। मैले आज दिनभरि भोकै हिँडेको किन हुन्छ मम्मीले। आउनुभयो बल्ल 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 बल्ल। मम्मी के खानुभएको भन्नु?
सुप खाएको, सुप खाएको,
अलिक साह्रो भयो र कपिराइट लाग्छ, गीत बजिरहेको छ क्या।
सुप खाएको।
त्यहाँ खाएको आउँछ भिडियो।
हो।
ल अचार पो हाल्दैछ नि त मलाई त, अचार हालिदियो।
हो। यति एउटा चक्लेटमा भुल्याउनु।
ए
बल्ल बल्ल दिनु अरे एउटा चक्लेट, त्यो पनि 4 आनाको।
जति खायो मैले त्यति अगाउँछु हौ यहाँ त। जहिले आउने बित्तिकै खान मन लाग्छ हौ।
हो।
अँ म निस्किहाल्छु हौ यहाँ।
उनीहरू त आएको नि के भयो?
मिठो हो नि
मिठो भएको।
मोमो
मिक्स मिक्स।
आयो मम्मीले डह्रो घुमाउनु भयो। आम्मामा
कुर्ता सुरुवाल राम्रो भएको नि त।
म त एउटा दिन त फुत्त निस्केर हिँडिहाल्छु।
त्यही भएर त त्यस्तो किन्छ त्यो।
आमा पनि थोरै हिँडाउनु भएन नि तपाईँले त,
मन पऱ्यो भने
मार्केटिङ गर्दै बस्नुहुन्छ।
मन पऱ्यो भने किन्ने। मकैको मात्रै राम्रो भएको नि त।
त्यो सुरुमा हेरेको राम्रो लागेन।
अब पोते भएको निस्किरहेको
उयो त्यो सल बिनाको
ठिकै हो, त्यस्तो मन परेन त्यो त, ठिकै मात्रै। यो अहिले किनेको राम्रो त।
कस्तो भोक लागेको थियो मलाई त।
अँ
हिँड्दा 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 गर्दा कस्तो भोक लागेको थियो क्या।
भन्नु
अँ भेना, म आइसकेँ यहाँ बेगटामा।
मलाई मन परेन भने किन्दै लाग्दैन नि त।
म यहाँ गाडी बेगटामा आइसक्यो, गाडी चढिसकेँ क्या, बेगटामा आइसकेँ।
बुवाले कराउँदै हुन्थ्यो, कति किन्दा रहेछ जस्ता मात्रै भन्थे।
किन?
अँ, म यहाँ सब्जीहरू किन्दैछु।
त्यसले लुगै मात्रै कति किन्ने रहेछ, 200 रुपियाँको कुर्ता किन्ने, एउटा सुरुवाल किन्ने, घर पठाइदिने भन्थ्यो।
अब 200 रुपियाँ सुरुवाल पाउँछ नि त।
त्यसलाई राम्रो किनेर केही फाइदा छैन, 200 रुपियाँको लाउँछ हिँड्छ भन्दै हुन्थ्यो। अघि फोनमा अँ कराउँदै हुन्थ्यो बुवाले। होइन किन्दै हुन्छ भनेर भन्यो, त्यसले किन्नु भन धेरै हिँडाउँछ भनेर।
ए हुन्छ, जस्तो भयो त्यसले किन्नु।
बुवा पनि काबु हुनुभएको छ कि क्या हो बुवा।
बुवा घरबाट जानुहुन्छ, तिमीहरू हुन्छ। त धेर लाउँदिनँ, तिमीलाई फ्याँकिहाल्छु। मेन चाहिँ कुर्ता सुरुवाल खान्छ र मेन दिदीहरू कति राम्रो छ, तेरो कस्तो हो? राम्रो छैन।
भीमा, यहाँ त।